आमा आफै बच्चा भएको कारणले त्यो रिस्क हामीले लिनु हुँदैन, आमाको लागि पनि बच्चाको लागि पनि भनेर हामीले शल्यक्रिया गरेको हो। कति त आमाहरूको मृत्यु हुने कारण पनि यही हो नि, जसले गर्दाखेरि यौन मार्गहरू च्यातिने अनि फुट्ने। तर पहिल्यै 12 वर्षमा आएको भनेको चाहिँ मेरो जानकारीमा चाहिँ पहिले हो यो अस्पतालमा। एक त सानो बच्चै नि आमा भएको छ, उसैलाई थाहा छैन त्यो चुसाउनुपर्छ भनेर। हामीले जुन टिनेज प्रेग्नेन्सी भन्छौँ नि, 19 इयर्स टिन भएको होइन, 20 वर्षभन्दा मुनिको उमेर समूहमा सकेसम्म बच्चा नपाउन भन्छौँ। 30 र अथवा 35 वर्षभन्दा काटिसकेपछि बच्चा नपाउनु, किनभने बच्चाहरूमा अरू जन्मजात आउने रोगहरू हुन्छन्। त्यो भएकोले 20 देखि 30 वर्षको उमेर समूहमा बच्चा पाउनु चाहिँ उपयुक्त उमेर हो भनेर हामी भन्छौँ। उमेर सानै हुँदैखेरि पाठेघर झर्ने, आङ खस्ने भन्छौँ गाउँघरतिर, पाठेघर झर्ने समस्या सुरु हुन थाल्छ फेरि।
अब यो गङ्गामायाकै केसमा पनि उनले 2 किलो 900 ग्रामको छोरीलाई जन्म दिएकी छन्। यो सही हो कि कम हो कि अथवा तपाईँहरूले अपेक्षा गरे भन्दा राम्रो हो?
अपेक्षा गरेको भन्दा राम्रो हो, किनभने यो उमेरमा यति ठुलो बच्चा हुन्छ भन्ने लागेको थिएन।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। आज हामी एकजना 12 वर्षीय किशोरी गङ्गामाया चेपाङले आफ्नो छोरीलाई जन्म दिनुभएको छ। उहाँको काठमाडौँमा रहेको प्रसुति गृहमा शल्यक्रिया मार्फत उहाँको छोरीको जन्म भएको हो। यस विषयमा विशेष रूपमा जानकारी दिन चाहन्छौँ भने खासमा गरी आज चाहिँ हामी कम उमेरमा बच्चा जन्माउँदाखेरि आमा र स्वयं बच्चालाई पनि कस्तो किसिमको असर पर्छ, खास उपयुक्त उमेर कुन हो, बच्चा र आमाको लागि उपयुक्त उमेर कुन हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ गङ्गामायाको उपचारमा प्रत्यक्ष रूपमा संलग्न रहनुभएको यस अस्पतालका उपनिर्देशक प्राध्यापक डाक्टर गेहनाथ बराल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब स्वागत छ।
Thank you, धन्यवाद।
अहिले कस्तो छ गङ्गामायाजीको अवस्था?
सरसर्ती बिरामीको हिसाबले अवस्था भन्ने हो भने सामान्य नै रहेको छ। शल्यक्रिया भएकोलाई सामान्य भनिँदैन, जटिल नै भनिन्छ गर्भवतीको हिसाबले। तर त्यसपछिको अवस्था चाहिँ सामान्य मान्नुपर्छ।
भनेको खासमा उनको उमेर पनि कम भएको हुनाले शल्यक्रिया गर्नु परेको हो कि अरू कुनै बाध्यता थियो कि के थियो त्यसमा चाहिँ?
उमेर कम हुनु नै पहिलो इन्डिकेसन भन्छौँ हामी। अरू त्यस्तो थप समस्या थिएन। सानो उमेर हुँदाखेरि यो प्रसव व्यथा लामो हुने र बच्चा पाउन गाह्रो पनि हुन सक्ने अवस्थालाई ठानेर हामीले प्रसव व्यथा सुरु भएर आइसकेको हुनाले त्यति बेला अपरेसन गरेको हो। त्यही भएर थप जटिलता नहोस् भनेर अपरेसन गरिएको हो।
अपरेसन गर्दा धेरैको अपरेसन गरेर बच्चा जन्माउने घटनाहरू पनि हुन्छन्। व्यथा लगाइसकेपछि अन्तिम चरणमा पुगेर अपरेसन गर्ने भन्ने मान्यता छ नि त। यिनको चाहिँ कम उमेर भएका कारणै यसको अपरेसन बाहेक अरू विकल्प छैन भन्ने मानसिकता थियो कि तपाईँहरूले पनि केही समय पर्खनु भयो कि के भयो?
हामीले केही समय पर्खिने भएर आउन साथ शल्यक्रिया गरेको त होइन, कतिको प्रोग्रेस गर्छ हेरेर मात्रै गरेको। प्रोग्रेस गर्छ गर्दैन भन्ने कुरामा दुविधा नराखिकन यसको जटिलता आउँछ भन्ने केही केही चाहिँ उसका साइन सिम्टमहरू पहिले नै भएकोले हामीले धेरै बेर कुरेका चाहिँ होइनौँ। सानो उमेर छ, बच्चा जन्मिन गाह्रो पनि पर्न सक्छ। राम्रो उमेर भएको महिलाहरूले बच्चा जन्माउँदाखेरि जुन किसिमले प्रसव व्यथा बढ्दै जान्थ्यो त्यो व्यथाले जान्छ भन्ने कुरो हामीलाई पनि विश्वास नभएकोले र सुरुकै अवस्थामा हामीले शल्यक्रियामा जानु परेको हो।
त्यो त तपाईँहरूले नियमित रूपमा उसलाई फलोअप पनि गरिराख्नु भएको थियो, तपाईँहरू अपडेट पनि हुनुहुन्थ्यो नि होइन?
हाम्रो नियमित फलोअपमै आइरहेको हो। सोमबारको दिन हामीले बोलाएको थियौँ, त्यो फलोअपमा पनि आएको हो, त्योभन्दा अघिल्लो पनि फलोअपमा आएकै हो। अनि केही समस्या पर्न साथ, पेट दुख्न साथ अथवा व्यथा सुरु हुन साथ, बच्चा कम चल्यो केही भयो भने तुरुन्तै इमर्जेन्सी आउनु भनेर बोलाएको थियौँ। त्यसको पर्सिपल्ट व्यथा सुरु भएर अनि यहाँ आइपुगेको हो। अनि व्यथा सुरु भइसकेपछि हामीले परीक्षण गर्दा फेरि कहिलेकाहीँ जति महिलाहरू प्रसव व्यथा सुरु भएर आउँछन्, बच्चा पाउने बेलामा आइपुगेका हुन्छन्, तर उसको त्यो बेला भइसकेको थिएन, सुरु मात्रै भएको थियो। र हामीले धेरै लामो समय कुर्यो भने, किनभने ऊ त प्रिपेयर भइसकेको छैन, आमा आफै सानो, आमा आफै बच्चा भएको कारणले त्यो रिस्क हामीले लिनु हुँदैन, आमाको लागि पनि बच्चाको लागि पनि भनेर हामीले शल्यक्रिया गरेको हो।
तपाईँको सेवाकालमा यो कतिौँ अपरेसन हुनसक्छ यो कम उमेरको अथवा यो उमेर समूहको चाहिँ?
यो उमेर समूहको त्यति धेरै आउँदैनन् बिरामीहरू। यो हाम्रो मुख्य जहाँ जहाँ फेसिलिटी छन्, जुन ठाउँमा सुविधा छ, सुविधा सम्पन्न ठाउँमा सानो उमेरका आइपुग्दैन, किन सुविधा सम्पन्न भएको ठाउँ भनेको धेरै जनचेतना पनि पुग्न सक्ने ठाउँ हो। त्यो भएको कारणले त्यस्तो आउने कुरै भएन। धेरै टाढाबाट कसैले ल्याइदियो भने, रेफर गरिदियो भने आइपुग्ने मात्रै हुन्छ। अनि अपवादको रूपमा नहुने त होइन, र पनि त्यो सामान्य घटना होइन त्यो। त्यही भएर यति सानो उमेरको बच्चालाई हामीले आमाको रूपमा उपचारमा आउनु, उपचारको रूपमा हामीले पाउनु भनेको एकदम कम नै हो, किन तिनीहरू उपचारमा आइ पनि पुग्दैनन् होइन। त्यही भएर यो रेयर नै हो। यही उमेरको त हामीले पहिले आएको थिएन, योभन्दा अलि माथिको उमेरका आएका छन्, 14-15 वर्षका आएका छन् होइन, तर 12 वर्षको चाहिँ आएको थिएन। यो फर्स्ट हो मेरो एक्सपिरियन्समा चाहिँ। अरू अरूका एक्सपिरियन्स पनि हुन सक्लान्, जो जो यो सेन्टरतिर बसेका छन्, पेरिफेरीमा छन्, त्यतातिर अझ सानो उमेरका पनि देखिराखेका होलान्। तर हामीले चाहिँ पहिले नै यहाँ पछि आउने बिरामीहरू कहिले बच्चा पाए पहिले भन्दाखेरि मैले 12 वर्षमै पाएँ, 13 वर्षमै पाएँ भन्नेहरू चाहिँ आउँछन्, तर पछि आउनेहरू त्यो चाहिँ आउँछन्।
भनेको पहिलो, दोस्रो, तेस्रोमा
तर पहिल्यै 12 वर्षमा आएको भनेको चाहिँ मेरो जानकारीमा चाहिँ पहिले हो यो अस्पतालमा।
जस्तै उहाँको राक्सिङराङ मकवानपुरको आफै विकट ठाउँमा, त्यसमाथि चेपाङ अल्पसङ्ख्यक जाति, चेतनाको पनि त्यो किसिमको चाहिँ त्यहाँ पहुँच नपुगेको अवस्था, सम्बन्धित निकायले पहल गरेर तपाईँहरूसम्म उसलाई नल्याइदिएको भए त यो अहिले जुन सामान्य रूपमा उनले छोरी जन्माइन् त्यो नहुन पनि सक्थ्यो होइन?
त्यो हुन्थ्यो भनेर हामीले कन्फिडेन्टली भन्न सक्दैनथ्यौँ, किनभने यही उमेर समूह हो जसमा बढी जटिलता आउँछन्। एक त उनीहरू आफै पोषणयुक्त खाना खान नपाएर आफ्नो शरीरै मजबुत भएको हुँदैन, मजबुत शरीर नभएकोले अर्को बच्चा पाउनु जटिलतै हो। अनि त्यो भइसके पछाडि कति त आमाहरूको मृत्यु हुने कारण पनि यही हो नि, सानो उमेरमा प्रिपेयर नभइकन, तयारी अवस्था नपुगिकन, प्रजननको लागि फिट भयो भन्ने हिसाब नभइकन पाउनेहरू नै मृत्युको उसमा पुग्छन् होइन। त्यसैले यहाँ यो अवस्थामा यहाँ आइपुग्नु भनेको उसको लागि त भाग्यकै कुरा भन्नुपर्छ, किनभने सबैले त्यो त भाग्य पाएका छैनन् होइन। त्यही भएर यो चाहिँ एउटा प्रतिनिधि पात्र भयो। जस्तो ठाउँमा यस्ता प्रतिनिधि हामीले पायौँ त्यो ठाउँमा चाहिँ सर्भिस र जनचेतना पुर्याउनु पर्छ भन्ने यसले देखाउँछ।
त्यही त, भन्न त नारामै भनिएको छ बिसपारी बिहेवारी भनेर, विवाहबारी भनेर। खास एउटा पर्फेक्ट आमा बन्न र बच्चा जन्माएर त्यो बच्चालाई हुर्काउनको लागि चाहिँ कुन उमेर समूह चाहिँ उपयुक्त हुन सक्छ?
हामीले जुन टिनेज प्रेग्नेन्सी भन्छौँ नि, 19 इयर्स टिन भएको होइन, 20 वर्षभन्दा मुनिको उमेर समूहमा सकेसम्म बच्चा नपाउनु भन्छौँ। 30 र अथवा 35 वर्षभन्दा काटिसकेपछि बच्चा नपाउनु, किनभने बच्चाहरूमा अरू यो जन्मजात आउने रोगहरू हुन्छन् अथवा एनोमली भन्छौँ हामी, के विकलाङ्ग भन्छ नेपालीमा, एनोमली भएर आउने त्यस्ता बच्चाहरू जन्मिने चान्स चाहिँ बढ्दै बढ्दै जान्छ। त्यो भएकोले 20 देखि 30 वर्षको उमेर समूहमा बच्चा पाउनु चाहिँ उपयुक्त उमेर हो भनेर हामी भन्छौँ। त्यो बेला चाहिँ जटिलताहरू कम हुन्छन् आमाको।
त्यो आमाको, बुबाकोमा त्यस्तो केही हुन्छ हुन्न?
बुवाको हकमा त्यस्तो छैन, केही केही हुन्छ, तर जति आमाको हकमा छिटै सुरु हुन्छ त्यस्तो बुवाकोमा हुँदैन। त्यसैले बुवाको उमेरलाई हामीले धेरै हिस्ट्री लिएर राख्दाखेरि, इन्फर्मेसन लिनु पर्दाखेरि बुवाको त्यति लिँदैनौँ, किनभने त्यस्तो त खासै पाइँदैन पनि, त्यसले असर गरेको भेटिँदैन। अपवाद त जहाँ पनि हुन्छ, तर आमाको उमेर चाहिँ 35 वर्ष नकटोस् भन्छौँ हामी।
जस्तै यो 12 वर्षको एउटा प्रतिनिधि घटना भयो जसको चाहिँ शारीरिक रूपमा पनि विकास नभइसकेको र ऊ मानसिक रूपमा त तयार हुने अवस्थै रहेन, त्यो एउटा लहरमा त्यो किसिमको घटना घट्यो र उनी गर्भवती भइन्। अब जस्तै कम उमेरमा गर्भवती हुँदाखेरि उसमा पर्ने समस्याहरू, त्यो पाठेघरको त्यो किसिमको विकास नहुने, मानसिक रूपमा विकास नहुने लगायतका अन्य समस्याहरू चाहिँ के के हुन्छन्?
अन्य समस्या भन्नाले आमाको र बच्चाको दुईटाको फरक फरक समस्याको कुरा गरौँ।
आमाको गरौँ।
आमाको उमेर नपुग्दैखेरि हुने भनेको त्यो उमेरमा त बढ्दो उमेर भयो, त्यही बेला हाम्रो हाड अस्थिपञ्जर भनौँ अनि यो मांसपेशीहरू सबै चाहिँ विकास हुँदै जानुपर्ने बेला हो, विकास भइसकेकै हुँदैन। त्यो बेला आमालाई चाहिने पोषणहरू चाहिने बेलामा आमा र बच्चालाई दुध चाहिँ दिनु, दुइटैलाई दिनु पर्यो। अनि बच्चाले लिने भनेको आमाबाटै हो, आमामै पुगेको छैन भने बच्चाले कसरी पाउँछ भन्ने हो।
अनि आमाले आफूलाई पुर्याउने कि बच्चालाई पुर्याउने भन्ने भयो शरीरको हिसाबले।
भनेको खाएको जति त आफ्नै वृद्धि विकासमा पनि लागिरहेको हुन्छ।
आफ्नो पनि लाग्छ, दुइटैमा लाग्छ, अनि दुइटैलाई पुर्याउनु पर्यो, बाँडिनु पर्यो। अनि अर्को कुरा चाहिँ बच्चा जन्मिनलाई शरीर त त्यही किसिमले मजबुत हुनुपर्छ नि, तयारी हुनुपर्छ नि। तयारी बढेर तयारी नै भइसकेको हुँदैन। भनेपछि उसको चाहिँ एउटा डेलिभरी हुँदाखेरि सामान्य रूपले नभएर असामान्य रूपको प्रसव प्रक्रिया हुनसक्छ, जसले गर्दाखेरि यौन मार्गहरू च्यातिने अनि फुट्ने, अनि कतिपटक त लामो व्यथा लागेर यो पिसाब चुहिने समस्या हुने, जसलाई हामी फिस्टुला भन्छौँ, यस्तो समस्या आउने। अनि अरू शरीरमा हुने असरहरू त त्यसको फर्दर असरहरू हुन्छन्, थप असरहरू देखिने हुन्छ। अनि टाइममा सबै तन्तुहरू बलियो नभएकोले बच्चा पाउन थाल्यो भने त्यो त लुज हुन्छ। लुज भएपछि उमेर सानै हुँदैखेरि पाठेघर झर्ने, आङ खस्ने भन्छौँ गाउँघरतिर, पाठेघर झर्ने समस्या सुरु हुन थाल्छ फेरि। मान्छे एउटा त पोषण कम भयो, अर्को पाठेघर खस्ने समस्या भयो, अर्को चाहिँ प्रसव व्यथाकै बेला मान्छेको मृत्यु हुने कुरा पनि भयो। मृत्यु नै भएन छ भने पनि अरू रोगहरू चाहिँ बढी हुने भयो। यो चाहिँ आमाको लागि हुने प्रब्लमहरू। अब बच्चाको लागि हेर्ने हो भने बच्चाले राम्रो न्युट्रिसन पाएको हुँदैन, पोषण पाउँदैन। अनि बच्चालाई हेरचाह गर्न आमा नै प्रिपेयर भएको हुँदैन आमा हुनलाई, अनि बच्चाको हेरचाह पनि पुग्दैन। अनि आमामा जति रोग प्रतिरोधी क्षमता विकास भइसक्नुपर्छ, आफैमा भएको छैन भने त्यो बच्चालाई सर्न पनि पुगेन, जति सर्नु पर्ने त्यति सर्न गएन। किन केही इम्युनिटी भन्छौँ हामी, प्रतिरोधक शक्ति त आमाबाट सर्छ नि। पहिलो 6 महिनामा आमाको दुधबाट जाने हो, एन्टिबडी भन्छौँ। त्यो पनि आमा आफै रोगी छ अथवा पूर्ण पोषणयुक्त छैन भने जाने कुरै भएन। त्यो कारणले पनि बच्चामा कमजोरी हुनसक्छ।
अब यो गङ्गामायाकै केसमा पनि उनले 2 किलो 900 ग्रामको छोरीलाई जन्म दिएकी छन्। यो सही हो कि कम हो कि अथवा तपाईँहरूले अपेक्षा गरे भन्दा राम्रो हो?
अपेक्षा गरेको भन्दा राम्रो हो, किनभने यो उमेरमा यति ठुलो बच्चा हुन्छ भन्ने लागेको थिएन। अरू नर्मल वुमनको लागि चाहिँ यो नर्मल रेन्जभित्र पर्छ, उसको चाहिँ नर्मल रेन्जभन्दा माथि भयो। हुन त कतिलाई नर्मल भन्ने कुरो धेरै मान्छेलाई जम्मा गरेर कसको एभरेज निकालेर यो नर्मल भन्ने कुरा हो। त्यो कम्युनिटीको लागि त्यही नर्मल छ कि, किन हामीले त्यो त हिसाब गरेको छैन। एज अ होल मान्छेको हेर्छौँ हामीले, हाम्रो रेफरेन्स लिँदा त विदेशीहरूको लिन्छौँ, नेपालभित्र त धेरै खालका मान्छे छन्, दुब्लो पातलो मान्छेदेखि लिएर मोटो घाटो मान्छेसम्म जनजातिहरू त्यस्तोहरू छ यहाँ, होचो पुड्कोदेखि लिएर अग्लो मान्छेहरूसम्म छन्। अनि सबैको एउटै रिफरेन्स त हुँदैन। हामीले एभरेजमा भन्दाखेरि यो उमेर समूहको लागि हामीले सोचेभन्दा राम्रो हो तौल, बच्चाको तौल चाहिँ।
अब गङ्गामायाको बच्चाले उसको दुध पिउनु पर्ने होला, आमाको दुध अमृत सरी भन्छन्। अब त्यो उमेरमा त्यो दुध पलाउने अथवा बच्चाले पिउने दुध पाउन पनि सक्छ सक्दैन, त्यसको लागि चाहिँ गङ्गामायाले के गर्नुपर्ने, उसको परिवारले के गर्नुपर्ने, कस्तो किसिमको खानकी उसलाई दिनुपर्ने, के हुन सक्छ?
आमाको दुध आउने भनेको बच्चा पेटमा भएपछि आमाको दुध बन्ने प्रक्रिया बन्छ। दुधै निस्किने भन्ने कुरो डेलिभरी नभइकन हुँदैन, किनभने त्यसमा हर्मोनको कारण हुन्छ अनि मात्रै आउँछ। दुध बन्ने प्रक्रिया के के छ, जति हुनुपर्ने त्यो चाहिँ बनिराखेकै हुन्छ। अनि बच्चा जन्मिन साथ बच्चालाई पहिलोपटक दुध चुसाउँदाखेरि अनि दुध निस्किने फिजियोलोजिकल सिस्टम आफै बन्छ। अनि त्यसैले बच्चालाई चाहिने जति दुध आमाको दुधबाटै आउँछ। तर दुध चुसाइराख्यो भने दुध बन्दै आउँछ, दुध चुसाएन भने त्यति धेरै नबन्न सक्छ। अनि बच्चालाई पनि ट्रेनिङ पाउँदैन। बच्चा त सानो हो नि, उसलाई त चिनेको हुँदैन नि। एकपल्ट दुध चुसाउनु थालेर उसलाई सेटिस्फ्याक्सन भयो, भोक पुरा भयो भने त अगाउन थाल्यो भने त मैले त्यही चुस्नुपर्छ भने चिन्छ नि त, आउने रहेछ भने चाहिँ दुध चुसाइराख्नुपर्छ कि सुरुमा थाहा हुँदैन। एक त सानो बच्चै नि आमा भएको छ, उसैलाई थाहा छैन दुध चुसाउनुपर्छ भनेर, त्यो चाहिँ समस्या हो। हामीले उसलाई काउन्सिलिङ गरेर यसो दुध चुसाउनु पऱ्यो भने सिकाउने नै हो। दुध चाहिँ आउँछ आमाको सबैको, अपवाद मात्रै हो नआउने भन्ने कुरा। अनि आमाले खानुपर्छ, पर्याप्त रूपमा खानुपर्छ, पौष्टिक पदार्थ झोल पदार्थ खानुपर्छ, दुध चाहिँ बन्छ। अनि हामीले कहिले पनि बच्चाको लागि भनेर यो आर्टिफिसियल फिडिङहरू चाहिँ नदिनु भन्छौँ।
जस्तो कि दिन्छ नि ल्याक्टोजन दिने भन्छन्, अरू के दिन्छन्। यो दियो भने बच्चालाई जस्तो इन्भाइरोमेन्टको दुध चाहिन्थ्यो त्यस्तो पाउँदैन। अर्को कुरो कसरी तयारी गर्ने, कस्तो सामानमा बनायो, त्यो शुद्ध छ कि छैन थाहा छैन नि, त्यसले गर्दा रोग त्यहाँबाट सर्न सक्छ। अनि जस्तो तापक्रम भएको, जति पौष्टिक पदार्थ भएको चाहिन्छ भन्ने कुरो जति आमाको दुधमा हुन्छ त्यति त नयाँ बनाएकोमा केही गरेर पनि हुँदैन। त्यही भएर हामीले कसैलाई प्रोत्साहन गर्दैनौँ कि यो आर्टिफिसियल फिडिङ दिनु भनेर।
सकेसम्म आमाकै दुध चुसाउँदाखेरि उपयुक्त,
आमाकै दुध चुसाउने त्यो नै उपयुक्त हो, त्योभन्दा राम्रो अरू हुँदैन भन्छौँ। पहिलो 6 महिना त्यसले धेरै काम गर्छ। आमाबाट दुधबाट जाने एन्टिबडी रोग प्रतिरोधात्मक जुन मोलिक्युलहरू हुन्छ एन्टिबडीहरू जाने पनि त्यहीबाट हो क्या, त्यो दिनुपर्छ। त्यसले गर्दाखेरि बच्चालाई पनि निरोगी हुन सहयोग गर्छ। एक त फर्दर अरू खर्च पनि लागेन, आमाकै दुध पुगेपछि त नयाँ खर्च अर्को, हामीले यहाँ क्यास कम हुने समाजमा क्यास तिरेर अर्को लिन त सक्दैन नि। हामी त्यो भएर पनि इन्करेज गर्नुपर्छ दुइटै हिसाबले, एउटा इकोनोमिक हिसाबले, अर्को चाहिँ स्वास्थ्यको हिसाबले पनि आमाको दुध नै राम्रो हो भन्ने कुराहरूमा। र हामीले सबैलाई त्यही भन्छौँ, यहाँ चाहिँ आर्टिफिसियल फिडिङ नल्याउने। अब कुनै कुनै कन्डिसन हुनसक्छ बच्चालाई आमाले बच्चालाई दुध खुवाउन नसक्ने रोग पनि हुनसक्छ नि, कहिले आमालाई नै जटिलता आएको हुन्छ। त्यस्तो छ भने मात्रै हामीले दुध कसरी बनाएर खुवाउने भनेर हामी आफैले दिन्छौँ। यहाँ न्युनेटोलोजी युनिट भनेर हाम्रो छुट्टै छ, त्यहीँ लगेर दिन्छौँ।
यदि खुवाउनै पऱ्यो भने पनि चिकित्सकको सल्लाह अनुसार खुवाउनु पर्यो।
त्यसरी दिन्छौँ, सल्लाह अनुसारै दिनुपर्छ।
ठिक छ। अब यो गङ्गामायाको पहिलो बेबी त अपरेसन मार्फत सफलतापूर्वक उनी जन्मिन्, अहिले स्वस्थ पनि छन् र तपाईँहरूले अपेक्षा गरे भन्दा बढी राम्रै छन् भन्न पर्यो। अब यो 12 वर्षमै उनले पहिलो बच्चा जन्माएको कारण दोस्रो तेस्रो बच्चामा त्यस्तो कुनै समस्या देखिने चाहिँ हुन्छ कि हुँदैन?
बच्चामा त समस्या देखिँदैन, आमामा समस्या हुन्छ। कस्तो समस्या भने अहिले ऊ प्रिपेयर नभइकन बच्चा पाएको छ, अब अर्को पटक बच्चा पाइहाल्ने हो भने त्यो जुन नर्मल्ली पाएको होइन नि, अहिले त एबनर्मल हो नि, आर्टिफिसियल भन्नु पऱ्यो होइन, कृत्रिम तरिकाले पायो भने चाहिँ अर्कोपल्ट म नेचुरल्ली पाउँछु भन्न खोज्यो भने त पाउन त गाह्रो हुन्छ। अहिले बनाएको जुन हामीले पाठेघर चिरेर निकालेको छ फुट्न सक्छ नि होइन, किनभने आमाको शरीरै राम्रोसँग विकास नभइकन हामीले चिरेर निकाल्नु परेको छ, त्यो एउटा समस्या हुन्छ। फेरि अपरेसन गर्नुपर्ने हुनसक्छ एउटा कुरा। अर्को कुरो घरिघरि बच्चा पाउने हो भने त उसको पौष्टिक पदार्थ पूर्ति हुने त टाइमै हुँदैन नि, त्यही भएर बच्चा नपाउनु भन्नुपर्छ क्या 20 वर्ष अगाडिसम्म चाहिँ, किनभने त्यो बेलासम्म अहिले त जति भयो उसलाई चाहिने पौष्टिक पदार्थ आफूलाई युज गर्यो, बच्चालाई पनि युज भयो, आफू त विक त भयो नि होइन। आफू अहिले पढ्ने लेख्ने दौडिने बेलामा खेल्ने बेलामा आमा भएको छ, त्यो किसिमले आफ्नो शरीर मजबुत बनाउनु त पाएको छैन होइन, आफ्नो शारीरिक बौद्धिक कुनै पनि विकास गर्न पाएको छैन, अनि त्यसको असर त भइरहेको छ नि। तर फर्दर अर्को बच्चा पाउनु भने 20 वर्षपछि पाउनु भन्ने हो हामीले, ऊ आफू प्रिपेयर होस् भनेर। अनि घरिघरि बच्चा पायो भने त अरू समस्या निस्किहाल्छ नि होइन, सधैँ आफ्नो चाहिँ जति छ आफूबाट ड्रेन आउट हुने जस्तो भयो नि त पौष्टिक पदार्थहरू एउटा। अर्को नर्मल डेलिभरी, भजाइनल डेलिभरी पनि भयो, अपरेसन गर्नु परेन भने त पाठेघर झर्ने समस्या त छिटो छिटो पाउनेको जसको पनि हुन्छ होइन। अनि अहिले पनि यहाँ केयर पायो त, हेरचाह पायो, अर्कोपल्ट कुन बेला हुन्छ कस्तो अवस्था आइपर्छ भन्न सक्दैन नि, भनेपछि अर्कोपल्ट रिस्क छ उसलाई। त्यो भएर राम्रोसँग उसलाई परामर्श गरेर मात्रै पठाउनुपर्छ यहाँबाट।
तयारी गर्नुभएको छ?
त्यो त हामीले सबैलाई गर्छ, यो एज ग्रुप हो, यसको जटिलता हुन्छ भन्ने भएपछि हामीले भनेरै पठाउँछ, कतिको त हामीले डिस्चार्ज पेपरमा लेख्छौँ, डिस्चार्ज पेपरमा लेख्नुको यो लेभलको मान्छेलाई कामै छैन भन्नै पर्छ। पेपरमा लेखेर हुने होइन, पेपरमा लेखेर हुन्थ्यो भने सरकारले भनेकै छ नि सबै होइन, त्यही भएर परामर्श गर्नुपर्छ।
म यहीँ जोडिन खोज्दै थिएँ, अन्तिम अन्तिमतिर पनि छु। जस्तो कि अब बालविवाह गर्नुहुन्न भन्ने चेतना थिएन अथवा त्यो किसिमको उनीहरूले ज्ञान पाएनन् र बच्चामै उनीहरूले विवाह गरे, अझ प्रेम विवाह गरे उनीहरूले। अब विवाह भइसक्यो, गर्भ बसिसकेपछि अब अस्पताल जानुपर्छ, नियमित चेक जाँच गर्नुपर्छ भन्ने चेतना पनि त्यति पर्याप्त मात्रामा छैन होला। यदि चेतना भए पनि त्यो किसिमको भौगोलिक विकटताले त्यो सम्भव पनि नहोला। त्यो भएको हुनाले यो भिडियो हेरेर बस्नुहुने सम्पूर्णलाई तपाईँको आह्वान के रहन्छ? कति उमेर समूहमा विवाह गर्ने, विवाह गरिसकेपछि कसरी प्लानिङ गर्ने र त्यो बच्चा र आमाको सुरक्षा कसरी गर्ने, त्यसमा श्रीमानको परिवारका सदस्यहरूको हात के रहन्छ भन्ने विषयमा छोटकरीमा भनिदिनु होला।
अब यो विवाह गर्ने उमेर भन्नाले 20 वर्षभन्दा अगाडि नबढ्नु भन्ने हो, किनभने विवाह गरिसकेपछि प्रजननको कुरा आउँछ। त्यो भएको कारणले सकेसम्म 20 वर्ष अगाडि नगर्नु र बच्चा पाउने उपयुक्त उमेर भनेको 20 देखि 30 वर्षको हो।
अगाडि पनि जटिलताहरू बढ्छन्, पछाडि पनि आमा र बच्चा दुइटैको जटिलता बढ्छन् भनेर हामीले उपयुक्त उमेर हामीले यो नै हो भनेर भन्छौँ सबैलाई। अनि बच्चा पाउने भनेको चाहिँ आफ्नो नैसर्गिक अधिकार पनि हो, प्रजनन अधिकार पनि हो महिलाको। त्यो अधिकार चाहिँ उपयुक्त समयमा प्रयोग गर्नु पर्यो भन्नुपर्छ हामीले। अनि त्यो प्रयोग गर्ने सिलसिलामा संविधानले त दिएकै छ, प्रजनन चाहिँ अधिकारको कुरा हो भनेर भनेकै छ भने त्यसलाई सुनिश्चित गर्नलाई ठाउँ ठाउँमा त्यो किसिमको मेकानिजम पनि डेभलप गर्नु पर्यो। जति स्वास्थ्य संस्था छन्, शिक्षाका संस्थाहरू छन्, जनप्रतिनिधिहरू छन्, सबैले त्यो किसिमको जनचेतना दिने कार्यक्रम चलाउनु पर्यो। अनि जहाँ जहाँ सुविधा पुग्दैन सुविधा पुर्याउनलाई पहल गर्नु पर्यो। त्यो गऱ्यो भने यस्तो समस्या आउँदैन। अनि कति चाहिँ सामाजिक रूपमा हेर्ने हो भने समाजका त आफ्ना आफ्ना ग्रुपहरू छन् नि, चेपाङको एउटा भयो यो, राउटेको अर्कै होला अरे, उनीहरूको आफ्नै छ। त्यस्तै त्यस्तै ग्रुपहरू छन् भने उनीहरूको आफ्नो जुन चलन छ, चलन छोड्दैनन्। त्यो चलनभित्रै बसेर तिमीहरूले यो यो चाहिँ प्र्याक्टिस गर, यो यो चाहिँ अवलम्बन गर भनेर चाहिँ सिकाउनु पर्ने हुन्छ। ल विवाह नै गरे रे, उनीहरूको चलनै त्यही छ, छिट्टै बिहा गर्ने भने परिवार नियोजनको साधन त पुर्याइदिनु पर्यो। परिवार नियोजनको साधन पनि छ भनेर जनचेतना पुर्याइदिनु पर्यो। त्यो गऱ्यो भने एक किसिमले एउटा समस्याको समाधान त हुन्छ नि। यस्ता किसिमका समस्याका समाधान कुन समाज कस्तो छ हेरेर गर्नुपर्छ। एउटै फर्मुला चाहिँ सबैमा लगाएर चल्दैन, किनभने हाम्रो त सबै खालको जनजातिहरू, सबै खालको रहनसहन भएका मान्छेहरू बसेको देश हो। एउटै फर्मुला त पक्कै लागु हुँदैन।
जिल्ला जनस्वास्थ्य कार्यालयले एउटा रेडियोबाट प्रचार बजाएर यो हुनेवाला छैन।
त्यति गरेर मात्रै पुग्दैन, त्यो गर्दैन चाहिँ पुगेन भन्ने यसबाट पनि प्रमाणित हुन्छ। यो चाहिँ एउटा उदाहरण भए पनि यस्तो अरू पनि त होलान् नि भन्ने हिसाब हो।
यो त सम्बन्धित निकायले तिनीहरूले ध्यान दिनुपर्ने कुरा भयो। परिवारका सदस्यहरूले चाहिँ के विषयमा अलिक बढी चनाखो हुनुपर्ने?
परिवारका सदस्यले अब सिनियर सदस्यहरूले चनाखो हुनुपर्ने यस्तो नहोस् भनेर बालविवाह गर्न नजाउन्, यिनीहरूलाई बरु पढाइतिर लगाउँ भनेर पठन पाठनतिर लगाउनु पर्यो। अनि काम गर्ने हो भने उत्पादनमूलक काममा लगाउन सकौँ आफ्नो बच्चाहरूलाई भनेर सोच्नु पर्यो। अनि अहिले हामीले जति दुःख पायौँ त्यस्तो हामी पछिको सन्ततिले दुःख नपाउन् भनेर चाहिँ सोच्नु पर्यो। परिवारको सदस्यले गर्ने त्यति मात्रै हो। समस्या परेको बेला आफूले सकिन्छ भने आफूले, नभए समाजको प्रतिनिधिहरू मार्फत अथवा स्वास्थ्य संस्था मार्फत अरू के सुविधाहरू हुन्छ, के समस्या छ त्यो बारेमा सिनियर सदस्यहरूले विचार गर्नु पर्यो। त्यति गरेन भने हुँदैन। र यसमा मुख्य कुरा चाहिँ अहिले त झन् सङ्घीयतामा गइराखेको बेला ठाउँ ठाउँ स्थानीय स्तरसम्म, स्थानीय तहसम्म सुविधाहरू पुर्याउने भन्ने छ। जनप्रतिनिधिहरू मार्फत सुविधा पुर्याउने र उपभोग गर्ने कुरामा उनीहरूले चाहिँ सक्रिय भएर लाग्नुपर्ने हुन्छ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। यो व्यस्तताका समय बावजुद तपाईँले समय र संवादको लागि समय निकाल्नुभयो।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा एउटा विशेष कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। त्यसको लागि तलको कमेन्ट बक्समा तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र अरू सामग्रीको लागि चाहिँ हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe पनि गर्नुहोला। हस्, नमस्कार।